सुके पोखरी स्पोर्ट्स एसोसिएसनको आयोजनामा आयोजित स्वर्गीय दीपक गर्ग स्मारक चौथो सुके गोल्ड कप 2019 को आजको तेस्रो क्वार्टर फाइनल खेलामा युनाइटेड दार्जिलिङसँग कलकत्ता पुलिस क्लब भिडेका थिए। यस रोमाञ्चक खेलमा खेलको निर्धारित समयभित्र पनि दुवै दल 0 गोलमा रहेका थिए। अन्तमा पेनाल्टी रनमा युनाइटेड दार्जिलिङ दलले 4 गोल लगाउन सफल भएका छन् भने कलकत्ता पुलिस क्लबले 3 गोल गरेर हार स्वीकार्नु परेको छ। विजयी दललाई बधाई दिँदै सुके पोखरी स्पोर्ट्स एसोसिएसनका अध्यक्ष टाँसी भुटिया साथै सचिव विशाल गुरुङले उक्त विषयमा थप जानकारी दिएका छन्।
हौसीको लागि हजुरहरू सबैलाई आफ्नो आफ्नो टिकटमा ध्यान दिनुहोस्।
आज तेस्रो क्वार्टर फाइनल बनाम कलकत्ता पुलिस क्लबमा आज त्यसमा निर्धारित समयमा कुनै पनि गोल हुन सकेन र पेनल्टी सुटआउटको माध्यमले यसको परिणाम
र हौसी सुरु हुन लागिरह्यो। पहिलो गोटी निस्किसकेको छ। प्रत्येक लाइनलाई 1500-1500 रुपियाँ, फुल हाउसलाई 30,000 रुपियाँ राखिएको छ।
4-2 को व्यवधानले उनीहरू
र पहिलो गोटी निस्किसकेको छ।
सक्षम बनेका छन्।
7को लौरतिर हेर्नुहोस्।
भोलि हुने Minerva Punjab TA माझमा चौथो अनि अन्तिम खेला हुँदैछ।
7 and 2, 72, 7 र 2, 72।
त्यसमा विजेता हुने दल
72 पछि आएको नम्बर 8को लौरतिर हेर्नुहोस्।
युनाइटेड दार्जिलिङको खेला अर्कोपट्टि royal FC army सेमिफाइनलको काटिसकेका छन्।
8 and 5, 85, 8 र 5, 85, 8 र 5, 85।
प्रथम सेमिफाइनल हाम्रो 23 तारिक रहेको छ भने
85 पछि आएको नम्बर 5 and 7, 57, 5 र 7, 57, 5 र 7, 57।
24 तारिक रहेको आज पनि मौसमको परेर अलिकति हामीले
57 पछि आएको नम्बर सिङ्गल नम्बर 5, एकलो सङ्ख्या 5, एकलो सङ्ख्या 5।
समर्थन यहाँ हामीले पाएकोमा हामी धेरै नै उहाँहरूप्रति कृतज्ञ छौँ, आभारी छौँ र भोलि पनि र आउँदो दिनहरूमा पनि फाइनलसम्म हामीले यसरी नै राम्रो
5 पछि आएको नम्बर 9 and 0, 90, 9 र 0।
सपोर्टको आशा साथ समाप्त गर्न चाहन्छु।